सम्भव हुन्न। कुरा कहिले सकिँदैन, हुन त काम पनि सकिँदैन। थोरै कुराहरू अलि धेरै कामहरू गर्ने हाम्रो प्रयास रहनुपर्छ। यो ताप्लेजुङ अत्यन्तै सुन्दर ठाउँ, बसिरहँ बाँचिरहँ, यहीँ तपाईँहरूसँग बसिरहँ जस्तो लाग्ने ठाउँ। यहाँको पानी चिसो, पिउँदा गुलियो गुलियो खालको होइन, लेक अलिक लेक लेक जस्तो ठाउँ। गर्मी धेरै हुन्छ होला भनेर अलिकति बर्सातले हामीले स्वागत गरे जस्तो पनि देख्दैछु अहिले, होइन र? त्यस्तो सत्यता भएको ठाउँ कहिलेकाहीँ आउने मौका पाउँछु, आज मौका मिलेको छ, अत्यन्तै खुसी छु तपाईँहरूसँग भेटेर। मलाई विश्वास छ तपाईँहरू पनि दुखी हुनुहुन्न। असारको महिनामा हामी सबैजना किसान हौँ, म पनि किसानै हुँ, तपाईँ पनि किसानै हो। अब किसानको बेला भनेको असारको बेला नै हो। यतिखेर हामीले चाहिँ खेती गर्नुपर्ने कुरा थियो, तर अहिले पनि हामी खेती नै गरिरहेका छौँ। हामी किसानको नाति, किसानको छोरा है, किसानको पनाति, हामी किसान, हाम्रो छोरा किसान। अब यो किसानले धान, कोदो, मकै, जौ, गहुँको मात्रै खेती नगरेर अब चेतनाको खेती पनि गर्छ। त्यसो भएको कारणले यो आज असारको दिन हामी यो हलभित्र बसेर पनि खेती नै गरिरहेका छौँ। हामीले यो हलमा गर्दै गरेको खेती चाहिँ चेतनाको खेती हो। चेतनाको खेती बिना हाम्रो देश उठ्न सकेन, हाम्रो देश बन्न सकेन, हाम्रो समाज राम्रो बन्न सकेन, हामीले चाहे जस्तो समृद्धि प्राप्त गर्न सकेन। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति भनेको एउटा खेती नै हो। त्यो श्रम संस्कृतिले धानको खेती पनि गर्छ। हिजो मात्रै हामी धान रोपेर आउँदैछौँ। कोदोको खेती पनि गर्छ, निर्माणको कार्य पनि गर्छ, उत्पादनको कार्य पनि गर्छ, साथै जागरणको खेती पनि गर्छ, चेतना र ज्ञानको खेती पनि गर्छ। र यो ज्ञान र चेतनाको खेतीमा यहाँहरू सबै कृषकलाई, यहाँहरू सबै श्रमदाताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी यो खेतीमा लागौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय श्रमदाता, पत्रकार सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू कति पौरखी हुनुहुन्छ भन्ने कुरा अघि आउँदाखेरि नै देखेँ मैले। यहाँ हाम्रो अघिल्तिर राखिएको काँक्रा, काँक्राले स्वागत गरेको पहिलो कार्यक्रम आज मैले होइन, देशभर घुमिरहन्छु, सैकडौँ होइन सयौँ हजारौँ कार्यक्रममा भाग लिन्छु। आज अनौठो खालको कार्यक्रम, जुन कार्यक्रमको अघिल्तिर सधैँ बिस्किट राखिन्थ्यो होइन, फ्रुटी र के जति राखिन्थ्यो, आज काँक्रा राखेर स्वागत गरियो। त्यो काँक्रा उत्पादक कृषक श्रमदातालाई हार्दिक सलाम छ, सम्मान छ। उहाँ जस्तै सबैजना यहाँ उपस्थित कृषकहरूलाई सम्मान छ, किसान दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। अब यो श्रमदानको।